कुरा बुझ्नुभयो? मलाई 15 गते राप्रपाहरूले मिलेर छुरी हानेको छ। म बाँच्न सफल भएको मान्छे हो।
लगाउनु भएको छ दुर्गा प्रसाईले राजावादीको आन्दोलन चाहिँ राजावादीले सक्यो भन्ने आरोप लगाउनु भएको छ। र अर्को आरोप चाहिँ तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि गाडी चोरको आरोप लगाउनु भएको छ।
त्यो अब एउटा कुरा त के बुझ्नुपर्छ भने यो आन्दोलन अब राजावादीले सकेकै होइन, होइन? यो आन्दोलन उहाँले के बुझ्नुपर्छ भने राज्यले घुसपैठ गराएर होइन आतङ्क मचाएर गोली चलाइसकेपछि अलिकति कम भएको हो। त्यो कम हुनुको कारण अब राज्यले आतङ्क मचाएको कारणले मात्रै होइन, अहिले सिजन पनि त्यस्तै छ, बर्खा छ होइन, बर्खा छ, विभिन्न ठाउँबाट आवजावत गर्नलाई पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि केही समयलाई रोकिएको हो भन्नुपर्छ, यो तुइएको छैन। हामी युवाहरू फेरि जागिसकेका छौँ र यसलाई हामी एउटा उचाइमा पुर्याउँछौँ। र अर्को कुरा जुन दुर्गा प्रसाईले लगाएको आरोप छ त्यसमा कुनै तुक छैन। त्यो झुटो आरोप, एउटा आवेश प्रेरित आरोपको मैले जवाब दिनुपर्छ जस्तो लाग्दैन र हाम्रो अध्यक्षले पनि यसको जवाब दिइसक्नुभयो। उहाँको समस्या यही हो, उहाँ हिजो माओवादीमा हुनुहुन्थ्यो, पछि एमाले हुनुभयो, पछि फेरि राजावादी हुनुभयो, कहिले म राजावादी होइन भन्नुहुन्छ। उहाँ अहिले लाग्नु भएको छ, लाग्नुहोस्, हाम्रो पनि सद्भाव छ, सहयोग रहन्छ। उहाँलाई पनि भोलि आह्वान गर्छौँ आउनुहोस् मोटरसाइकल र्यालीमा। तर यस्ता अब तुच्छ वचन प्रयोग गर्ने होइन, यस्ता झुटा आरोप लगाउनेमा कुनै तुक छैन र त्यस्ता किसिमका वक्तव्यहरू, वक्तव्यबाजी, झुटा आरोपहरू नलगाउनको लागि म उहाँलाई अनुरोध पनि गर्छु।
राप्रपाको भावी अध्यक्ष राजेन्द्र लिङ्गदेन कि धवल राणा?
अब हेर्नु, एउटा कुरा त भावी अध्यक्ष को भन्ने कुरा महाधिवेशनले तय गर्ने कुरा हो होइन। महाधिवेशनमा देशैभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरूले चयन गर्ने कुरा हो। अब अहिले महाधिवेशनकै सङ्घारमा छ होइन, विभिन्न तहका हाम्रो अधिवेशनहरू भइरहेछ। अब हामीले अहिले नै चाहिँ अध्यक्ष यो भन्ने कुरा होइन, तर म तपाईँलाई के चाहिँ भनिदिन्छु भन्दाखेरि अहिले 78 सालपछि जसरी राप्रपा 74 सालमा एक सिट मात्रै थियो र 78 सालमा आइसकेपछि 79 सालसम्मको परिस्थितिमा जसरी एउटा आशा लाग्दो शक्तिको रूपमा उदय भयो होइन, अध्यक्ष राजेन्द्र लिङ्गदेनकै कारणले गर्दाखेरि एउटा आशा लाग्दो शक्तिको रूपमा उदय भएको कारणले गर्दाखेरि मलाई लाग्छ अझै एक कार्यकाल उहाँले नै निरन्तरता दिनुहुन्छ।
अब यो भोलिको जुन शाही युवा शक्ति नेपालको मोटरसाइकल र्याली छ, यसमा चाहिँ समग्र पार्टीकै सहभागिता अथवा पार्टीकै समर्थन रहन्छ कि
रहन्छ, पार्टीकै समर्थन हो। यो एउटा कुरा तपाईँहरू के भ्रममा नपर्नुहोस् भने शाही युवा शक्ति अथवा कुनै पनि राजावादी शक्ति अथवा राप्रपा, हामी सबै उद्देश्य, हाम्रो सबै लक्ष्य भनेको एउटै हो। हामी सँगसँगै छौँ। हामी संस्थागत रूपमा प्रतिनिधित्व फरक होला, म पनि आस्थाको हिसाबले शाही युवा शक्तिकै हो नि होइन। उहाँले राज संस्था पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ। राजनीतिक वैचारिक हिसाबले, राजनीतिक हिसाबले सोच्ने हो भने होइन, पशुपति खड्काजी र मनोजजी पनि राप्रपाकै हो नि त, फरक होइन। यसमा फरक गरेर छुट्याएर तपाईँले हेर्नुहुन्न। सम्पूर्ण भोलिको कार्यक्रमको आयोजक शाही युवा शक्ति हो र यसमा सहभागिता सम्पूर्ण राजावादी, राष्ट्रवादी, राप्रपा सम्पूर्ण राष्ट्रवादीहरूको सहभागिता रहन्छ।
अब सैद्धान्तिक रूपमा शाही युवा शक्ति र राप्रपा एकै ठाउँमा आउने सम्भावना छ कि छैन?
एकै ठाउँमा आउने सम्भावना त्यो मैले अघि तपाईँलाई जवाब दिइसकेँ। आस्थाको हिसाबले हेर्नुहोस्, उहाँ राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर अभियानमा लाग्नु भएको छ। राजनीतिक हिसाबले हामी पनि त्यही अभियानमा लागेका छौँ। हामी कसरी फरक हौँ? हामी त एउटै हौँ। हामी फरक संस्थागत रूपमा मात्रै फरक हो। संस्थागत उहाँले अहिले एउटा अभियानको रूपमा संस्था चलाइरहनु भएको छ, हामी एउटा राजनीतिक दलको रूपमा औपचारिक निर्वाचन आयोगमा दर्ता भएर हामी राजनीतिक दलको रूपमा लागिरहेछौँ। फरक त संस्थागत रूपमा फरक मात्र न हो, विचारको हिसाबले, अभियानको हिसाबले लक्ष्य र उद्देश्य त हाम्रो एउटै हो। हामी एकै ठाउँमा छौँ। आज हामी एकदमै बढी विकराल अवस्थामा छौँ। हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, हिजो राजा महेन्द्रले यो राष्ट्रियता जोगाएको देश, हिजो देशैभरि भारतीय सेना 18वटा क्याम्प खडा गरी नेपालमा बसेको अवस्थामा हिजो राष्ट्रिय पहिचान नपाएको, संयुक्त राष्ट्रसङ्घमा सदस्यता पनि नभएको देशलाई राजा महेन्द्रले ती क्याम्पहरू हटाएर संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाएर औद्योगिकरणमा देशमा औद्योगिकरण ल्याएर झन्डै 2000 भन्दा बढी उद्योग धन्दाहरू सञ्चालन गरेर आर्थिक विकास गर्दै हिजो जग्गा नहुने भूमिहीनहरूलाई जग्गा दिलाउँदै आएको देशमा हिजो बहुदलीय व्यवस्था आइसकेपछि यी कथित काङ्ग्रेस कम्युनिस्टहरूले बिस्तारै राष्ट्रघाती सन्धि सम्झौताहरू गर्ने, राष्ट्रको पहिचान नै समाप्त गर्ने गरी देशलाई अगाडि लाँदै गरेको अवस्थामा 62-63 पछि छलपूर्ण ढङ्गबाट कुनै निर्वाचनबाट कुनै जनमत सङ्ग्रहबाट नभइकन आन्दोलनका भरमा राजाले नै पुनर्स्थापना गरिदिएको संसदबाट छलपूर्ण ढङ्गबाट राज संस्थाको अन्त्य गर्ने काम गरे। तपाईँ हामीलाई आज 62-63 पछि आजसम्मको अवस्थामा हेर्ने हो भने यो देशमा बस्नै नसक्ने अवस्था पैदा भएको छ। यो किन भएको हो भन्दाखेरि यो देशमा अभिभावकीय संस्था राज संस्था नभएकै कारणले गर्दाखेरि आज यो अवस्था पैदा भएको हो। आज दैनिक अहिले एयरपोर्टमा गएर हेर्ने हो भने देश छोड्ने युवाहरूको हामी ताती देख्न सक्छौँ। दैनिक रूपमा त्यसै गरी विदेशमा जोखिमपूर्ण काम गरेर मरेर फर्किने युवाहरूको पनि अवस्था त्यस्तै छ। आर्थिक हिसाबले हेर्ने हो भने अहिले झन्डै प्रति व्यक्ति ऋण 1 लाख रुपियाँ पुग्न लागिसक्यो। देशको राजनीति हेर्ने हो भने यति अस्थिर छ, को कतिखेर प्रधानमन्त्री बन्ने, को कतिखेर राष्ट्रपति बन्ने टुङ्गै छैन। अहिले हिजो वीर गोर्खाली भनेर चिनिएको देश आज कमजोर परराष्ट्र नीति, कमजोर राष्ट्रियता भएको देशको रूपमा अहिले खडा भएको छ। अहिले न अदालत अदालत जस्तो छ, न संसद संसद जस्तो छ, न सरकार सरकार जस्तो छ। एउटा पनि अभिभावकीय संस्था, जनउत्तरदायी संस्थाहरू छैनन्। आज हामी यो अवस्थामा अब पनि यो देशको रक्षार्थ राज संस्थालाई पुनर्स्थापना गर्ने नगर्ने हो भने यो देश रहँदैन। हेर्दै जानु कालान्तरमा यो देश विघटन हुने वा दुई ठुला देशमध्ये एक देशमा विलय हुने अवस्था आउँछ। त्यो कारणले पनि हामी यो देशको रक्षाको लागि, यो देशमा भएको धर्म संस्कृति रक्षाको लागि, यो जनताको हितको लागि, समृद्धि र विकासको लागि राज संस्था पुनर्स्थापनाको महाअभियानमा लागेका छौँ। यही महाअभियानको क्रममा हिजोदेखि हामी आन्दोलनरत नै थियौँ। राज्यले विभिन्न बहाना, विभिन्न शक्ति प्रयोग गर्दै हामीलाई नियन्त्रण गर्न खोज्ने, घुसपैठ गराउने, राज्य आतङ्क मचाउने, गोली हानेर मार्ने मात्रै होइन, झुटो मुद्दा लगाएर फसाउने सम्मको दुष्प्रयास अहिले राज्यले गरिरहेको छ। तर आम जनतालाई गएर अहिले सोध्ने हो, तपाईँ के को पक्षमा हुनुहुन्छ, तपाईँ गणतन्त्रको पक्षमा हुनुहुन्छ कि राज संस्थाको पक्षमा हुनुहुन्छ भनेर सोध्ने हो भने अहिले अधिकांश जनता, बहुसङ्ख्यक 2/3 भन्दा बढी जनताहरूले राज संस्थाको पक्षमा हामी राजा चाहन्छौँ भनेर भन्नुहुन्छ। अहिले देशको अवस्था त्यस्तो छ। राजा कुनै मठ मन्दिरमा जाँदाखेरि, कतै जाँदाखेरिको अवस्था र अहिले यी कथित काङ्ग्रेस कम्युनिस्टका नेताहरू कुनै ठाउँमा जाँदाखेरिको अवस्थाले पनि हामी बुझ्न सक्छौँ राजा राज संस्थाप्रतिको आकर्षण के छ भनेर। हालै अहिले भर्खरै चीन र भारतले एउटा सम्झौता गरेछ, लिपुलेख लिम्पियाधुराबाट व्यापारिक सम्झौता गरेछ। तर हिजोदेखि सुगौली सन्धि लगायत विभिन्न सन्धि सम्झौता र ऐतिहासिक दस्तावेजले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भनेर पुष्टि गरिसकेको अवस्थामा नेपाल सरकारवाला मुलुकलाई नसोधिकन एक पक्षीय ढङ्गबाट जुन कदम चाल्यो चीन र भारतले, त्यसको विरुद्धमा अहिले सरकारले एउटा चिर्कटो नोट, कूटनीतिक नोट जारी गरेर झारो टार्ने बहाना खोजिरहेको छ। तर त्यो होइन, त्यो भूभाग हिजोदेखि हाम्रो हो। 1965मा भारत र चीन युद्धपछि जति पनि नेपालमा बसेका 18वटा क्याम्प थियो, त्यो मध्ये 17वटा क्याम्प राजा महेन्द्रले हटाउनु भएको थियो र एउटा क्याम्प त्यो बेलादेखि कालापानीमा बस्दै आएको थियो। तर त्यसरी कब्जा गरेको अवस्थामा यी कुनै पनि नेताहरूले त्यहाँबाट त्यो भारतीय सेनालाई हटाउनु पर्छ भनेर थालनी नै गरेनन्, त्यसको विरुद्ध आवाज नै उठाएनन्। त्यस्तै गरी महाकाली सन्धिको पनि म अलिकति प्रसङ्ग यहाँ कुरा उठाउन चाहन्छु। आज त्यही महाकालीको सन्धिको कारणले गर्दाखेरि सिमानालाई, भारत र नेपालको सिमानालाई महाकाली भनियो र जुन महाकाली मुहान होइन, तलपट्टि आएर महाकाली नदीलाई सिमाना मानेर अहिले भारतले अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा पनि यी कुराहरू उठाइरहेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको होइन भनेर कुरा उठाइरहेको छ। त्यो सन्धि हिजो मदन भण्डारीले संसदमा उठाएको कारणले मदन भण्डारी मारिनु पर्यो र 53 सालमा शेरबहादुर देउवाले, राजा महेन्द्रले त, राजा वीरेन्द्रले त सन्धि नगर्नु, हस्ताक्षर नगर्नु भनिरहेको थिएँ, तर मैले गएर गरेँ भनेर भन्यो। त्यस्तै नागरिकता विधेयक पनि यिनै कथित काङ्ग्रेस कम्युनिस्टले 62-63 पछि गएर पारित गराएर विदेशीहरूलाई नागरिकता दिने काम गरे। यी दुई चारवटा उदाहरण मात्रै हुन्, यस्ता थुप्रै उदाहरणहरू छन्। अहिले नेपाली नेपालमा बस्न नसक्ने अवस्था पैदा गर्नुदेखि लिएर विभिन्न अहिले विदेशीहरूको चर्खेल, विदेशी जासुसी संस्थाहरूको चाहिँ भूमिका, राजनीतिमा अहम भूमिका, यो सरकार बनाउने, सरकार गिराउने लगायत विभिन्न खेलहरूमा उनीहरूको भूमिकाले नि प्रष्ट हुन्छ। अहिले यो सरकार, अहिलेका यी राजनीतिक दलहरू सबै राष्ट्रघाती छन्। यिनीहरूले नेपाल र नेपालीको हितमा भूमिका निर्वाह गर्न सक्दैनन्। तर हिजोदेखिको इतिहास साँची छ, यो देशमा जसले यो देशलाई बनायो, जसले यो देशलाई जोगायो, त्यही संस्थाले मात्रै यो देशको अभिभावकत्व लिन सक्छ, यो देशलाई जोगाउन सक्छ भनेर हामीले आज यो बिगुल फुकिरहेका छौँ। भोलि हुन गइरहेको मोटरसाइकल र्याली त्यसैको एउटा प्रतिबिम्ब पनि हो। गत चैत 15 गते राज्यले जुन आतङ्क मचायो, जसरी नियत्था जनतामाथि जसरी हतियार चलायो, मार्ने काम गर्यो र निर्दोष राष्ट्रवादीहरूलाई मुद्दा लगाएर झुटा मुद्दामा फसाउने जुन षड्यन्त्र प्रपञ्च रच्यो, त्यसपछि एक खालको जनमानसमा पनि राष्ट्र संस्थाको पुनर्स्थापनाको आन्दोलन कतै समाप्त भएको हो कि कतै यो टुङ्गिएको हो कि भन्ने खालको एउटा भ्रम पैदा भएको कारणले गर्दाखेरि होइन, राप्रपा लगायत सम्पूर्ण राष्ट्रवादी शक्तिहरू अहिले हामी एक ठाउँमा हिजो जसै गरी एक ठाउँमा छौँ र हामी अब त्यसै गरी नै लाग्छौँ। अब यो आन्दोलन फेरि उठाएर लैजान्छौँ। मेरो पूर्ववक्ता मित्रले पनि भन्नुभयो यो 82 साल हामी कट्न दिँदैनौँ। हो, हामी यो 82 साल कट्न नकटाइकन राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना गरेर छोड्छौँ। यो हामीले एक खालको युवाहरूको सङ्कल्प पनि हो। अब हामी बुढाहरूको निर्णयलाई कुरेर यो आन्दोलनलाई ढिलाइ गर्ने, यो आन्दोलनलाई कमजोर बनाउनेतिर लाग्दैनौँ। हामी युवाहरू नै अगाडि लाग्छौँ। हामीलाई यो राज्य शक्ति र यो पुलिस आर्मीदेखि कुनै पनि डर त्रास छैन। हामी मर्न मार्न राज्यको लागि तयार छौँ। हामी यो देशमा जबसम्म राज संस्था स्थापना हुँदैन, जबसम्म हाम्रो अभिभावकीय संस्था स्थापना हुँदैन, तबसम्म हामी दत्तचित्तबाट एक दिक्काबाट निरन्तर रूपमा अगाडि बढिरहन्छौँ। र म यीबाट सबैजना युवा राष्ट्रवादी साथीहरू, राप्रपाका नेता कार्यकर्ता, युवा सङ्गठनका नेता कार्यकर्ता सबैलाई आह्वान गर्छु, भोलि साई युवा शक्तिले आयोजना गरेको मोटरसाइकल र्यालीमा 12 बजे सामाखुसीमा जम्मा हौँ र हाम्रो त्यहाँको अवस्था हेरेर हामी कता जाने, कहाँ गएर त्यसलाई विसर्जन गर्ने भन्ने कुरा पनि त्यही निर्णय गर्छौँ भन्ने जानकारी दिँदै सम्पूर्ण उपस्थित पत्रकार मित्र लगायतका साथीहरूलाई।